डिसिजन चाहिँ हुन्छ, निर्णय हुन्छ, मिडियामा आउँछ, सबै परिपत्र हुन्छ, बैंक राष्ट्र बैंकले निर्देशन गर्छ, तर बैंकहरूले मान्दैन। पर्यटन सेक्टरमा हेर्नु भने त्यस्तै तहस नहस छ, यातायात सेक्टर त्यस्तै तहस नहस छ। त्यसैले पहिला कोभिडबाट प्रभावित भएको सेक्टरहरूलाई उत्थानको लागि, उनलाई सपोर्ट गर्नलाई, उनीहरूलाई बिस्तारै हिँडाउनलाई हामी पहल गर्छौँ। समाजमा परिवर्तन हुनुपर्छ, हामी बस्ने ठाउँबाटै सुरुवात गर्नुपर्छ भनेर तुलसीपुरमा एउटा सरसफाइ अभियानको सुरुवात पनि गरे हो। त्यो थुप्रै परिवर्तनहरूको आवश्यकता छ। त्यो परिवर्तन गर्न सक्ने क्षमता यो टिममा भएको हिसाबले पनि हामी विश्वस्त छौँ, हामी आशावादी छौँ।
नमस्कार। विश्वभर इन्टरनेटको माध्यमबाट थाहा टिभी हेर्नुहुने सम्पूर्ण आदरणीय दर्शकहरूमा म सरू सुनारको नमस्ते अनि स्वागत छ। विशेष गरेर यति बेला नेपालमा कोरोना भाइरसको संक्रमणको यो जोखिम अवस्थामा यसैलाई मध्यनजर गरेर नेपाल उद्योग वाणिज्य महासंघको 54औं साधारण सभा एवं महाधिवेशन मङ्सिर 11 देखि 13 गतेसम्म काठमाडौँमा हुँदैछ। यति बेला विशेष गरेर केन्द्रीय वरिष्ठ उपाध्यक्षदेखि लिएर केन्द्रीय सदस्यहरूको काठमाडौँ मात्र होइन विभिन्न जिल्लाहरूमा उहाँहरू चुनावी मैदानमा निकै दुई प्यानल अहिले आफ्नो तरिकाबाट भागदौडमा व्यस्त हुनुहुन्छ। विशेष गरेर आज हामीले 54औं साधारण सभा एवं महाधिवेशन यो 11 मङ्सिर 11 देखि 13 गतेसम्म कसरी हुँदैछ र यसमा केन्द्रीय सदस्यको उम्मेदवारी दिनुभएका एकजना विशिष्ट व्यक्तित्व हामीसँग हुनुहुन्छ। उद्योग वाणिज्य सङ्घ तुलसीपुरको उहाँ निवर्तमान अध्यक्ष हुनुहुन्छ। साथै सामाजिक अभियन्ता, समाजसेवी, क्लिन तुलसीपुर ग्रिन तुलसीपुरका अभियन्ता, असाध्यै प्रिय, सबैको प्रिय व्यक्तित्व हामीसँग हुनुहुन्छ र उहाँ यही अधिवेशनमा केन्द्रीय सदस्यको दावेदार हुनुहुन्छ। उहाँले आफ्नो उम्मेदवारी दिइसक्नु भएको छ। आज हामी विशेष गरेर यही सेरोफेरोमा रहेर हामी उहाँसँग उहाँ किन केन्द्रीय सदस्यमा उठ्दै हुनुहुन्छ र विशेष गरेर व्यापारीहरूका, उद्योगीहरूका समस्याहरू के के छन् र कसरी त्यसलाई सम्बोधन गर्दै हुनुहुन्छ, यो विषयमा आज हामीसँग हुनुहुन्छ बिमल रिजालजी। यहाँलाई स्वागत छ।
धन्यवाद, नमस्ते।
हजुर, आराम हुनुहुन्छ?
ठीक छु।
हजुर, यति बेला निकै व्यस्त हुनुहुन्छ है?
हजुर।
हजुर, अनि यहाँहरूको यो मङ्सिर 11 देखि 13 गतेसम्म यहाँहरूको यो महासङ्घको चुनाव पनि छ। जस्तो यहाँ केन्द्रीय सदस्यको उम्मेदवारी यहाँले घोषणा गरिसक्नु भएको छ, अहिले कसरी लाग्नु भएको छ र यहाँको यो केन्द्रीय सदस्यमा यहाँको उम्मेदवारी नै किन र के का लागि?
हो, हाम्रो आसन्न 54 वार्षिक साधारण सभा अधिवेशन हुँदैछ महासङ्घको। यसमा म चाहिँ जिल्ला नगर तर्फको खुल्ला तर्फको केन्द्रीय सदस्यको उम्मेदवार पनि हो। हामी चन्द्र ढकालज्यूको प्यानलमा उम्मेदवार दिइराखेका छौँ। अहिले यो मङ्सिरको 13 गते भोटिङ हुन्छ, 11 गतेदेखि सुरु गरेर 13 गते सम्पन्न हुँदैछ। यसको तयारीका लागि हामी 7 नम्बर प्रदेशबाट देश दौडा सुरु गरेर अहिले 3 नम्बर प्रदेश पनि सिद्ध्याइसक्यौँ। अब भोलि मात्रै 1 र 2 नम्बर प्रदेशको दौडामा जाँदैछौँ। तीव्र तयारी छ। कोभिडका बावजुद पनि स्वास्थ्य मापदण्डहरू पुरा गरेर सबै सुरक्षाका उपायहरू अवलम्बन गरेर हामी निर्वाचनमा भाग लिने तयारीमा छौँ।
हजुर, यहाँहरू कतिको विश्वस्त हुनुहुन्छ? यहाँ लगायत यहाँको प्यानलले जित्नुहुनेछ भन्नेमा कतिको विश्वस्त हुनुहुन्छ?
होइन, हामी एकदम विश्वस्त छौँ, 100% विश्वस्त छौँ, आशावादी छौँ। चन्द्र ढकालको प्यानलमा जुन सम्मिश्रण छ, जिल्ला नगरदेखि लिएर वस्तुगत एसोसिएटको सम्मिश्रण, यो सम्मिश्रणले महासङ्घमा जुन खट्किएको प्रतिनिधिहरू खट्किराखेका छ, महासङ्घको इमेजदेखि लिएर महासङ्घले गर्ने क्रियाकलापहरू, विभिन्न क्रियाकलापहरू अहिले व्यवसायीहरू सन्तुष्ट छैनन्। सरकारसँग लबिङ गर्नुपर्ने कुरामा लबिङ गर्न अहिले फितलो लबिङ देखिएको छ। यो पुरा गर्न, व्यवसायीहरूको इच्छा, आकाङ्क्षा, आवश्यकता पुरा गर्न यो टिमको आवश्यकता परेको हुनाले मलाई लाग्छ भोटरहरूले, मतदाताहरूले चन्द्र ढकालजीको टिमलाई 100% विजयी गराउँछन्, म विश्वस्त छु।
हजुर, जस्तो व्यापारी उद्योगीहरूको असीमित समस्याहरू छन्, जस्तो त्यसमा यहाँहरूको प्यानल र यहाँले चाहिँ विशेष गरेर चाहिँ कुन कुरालाई र कुन समस्यालाई यहाँहरूले जोड दिएर र ती समस्याको समाधान गर्न तपाईँहरू लाग्नु भएको छ र यहाँहरूले यो जित्नु नै छौँ र जित्ने नै छौँ भन्नुको यहाँहरूको त्यो मुख्य सूत्र चाहिँ के हो?
होइन, जुन हाम्रो चन्द्र ढकालज्यूको प्यानलमा जुन उम्मेदवारहरू हुनुहुन्छ, उपाध्यक्षका जिल्ला नगरको गुन्नीजी, वस्तुगतको एसोसिएटको र हाम्रा अन्य केन्द्रीय सदस्यहरूका उम्मेदवारहरूको शालीनता, लगनशीलता, महासङ्घमा आबद्धता र आफ्नो सेक्टरमा लामो समयदेखि निजी क्षेत्रमा काम गरेर थुप्रै समस्याहरूसँग जुझ्दै आउनुभएको छ, थुप्रै अनुभव छ, आफ्ना चेम्बरहरू हाँकेर आउनुभएको छ। त्यो हिसाबले पनि अहिले मतदाताहरूले मूल्याङ्कन गर्छन् भन्ने हामी विश्वस्त पनि छौँ। र अहिले जसरी महासङ्घले गर्ने गतिविधिहरू थोरै ओझेलमा परेका छन्, महासङ्घको विधान संशोधनदेखि लिएर अहिले 7वटा प्रदेशमा विभाजित पनि भएको छ। हाम्रो महासङ्घलाई त्यो प्रदेशको हिसाबले हामीले संस्थागत गर्ने कोसिस गरिरहेछौँ। यी यावत कुराहरूलाई र महासङ्घको जुन कार्यकालका कुराहरू छन्, यी कुराहरूलाई अझ पारदर्शी, अझ सहज ढङ्गले, अझ राम्रो ढङ्गले व्यवसायहरूलाई फिलिङ गर्ने हिसाबले सरकारको एज अ पार्टनरको हिसाबले अगाडि सँगसँगै बढ्नको लागि पनि थुप्रै परिवर्तनहरूको आवश्यकता छ। त्यो परिवर्तन गर्न सक्ने क्षमता यो टिममा भएको हिसाबले पनि हामी विश्वस्त छौँ, हामी आशावादी छौँ। हाम्रा क्रियाकलापहरू, हामीले गरेका कामहरू, हाम्रो टिममा भएका साथीहरूको जुन व्यक्तित्व छ, त्यो सबैले यो टिम चाहिँ अग्रपङ्क्तिमा छ, जित सुनिश्चित जस्तै छ र जितिसक्यो भने काम गर्न सक्षम छ।
हजुर, जस्तो व्यापारीहरू, विशेष गरेर ठुला ठुला व्यापारीहरू एकदमै नेपालमा असुरक्षित हुनुहुन्छ। दाङकै कुरा गर्दाखेरि पनि ठुलो व्यापारी राजकुमार श्रेष्ठलाई अपहरण गरेर हत्या गरियो। जस्तो यस्ता धेरै व्यापारीहरू एकदम कुनै न कुनै बहानामा असुरक्षित हुने र कुनै त्यस्ता गिरोहले उनीहरूलाई अपहरण गर्ने, जस्तो यी कुराहरूलाई यहाँहरूले कसरी हेर्नु भएको छ र कसरी सम्बोधन गर्नुहुन्छ?
होइन, दुर्भाग्य हो यस्ता कुराहरू। वास्तवमा राज्यले शान्ति सुरक्षाको ग्यारेन्टी गर्नुपर्छ।
हजुर
व्यवसायीहरूले ट्याक्स पे गरिसकेपछि शान्ति सुरक्षादेखि लिएर राज्यबाट पाउने सुविधाहरू सबै 100% सहज ढङ्गले पाउनुपर्छ भन्ने हाम्रो माग हो, मान्यता पनि त्यही हो।
हजुर
तर यदाकदा हुने यो चन्दा आतङ्क, अपहरण, हत्याले हामीलाई गम्भीर बनाएको छ, गम्भीर बनाएको छ।
हजुर
हामी लामो समयदेखि सरकारसँग, सम्बन्धित निकायसँग, स्थानीय प्रशासनसँग लबिङ गरिरहेछौँ।
हजुर
शान्ति सुरक्षा व्यवसायीहरूले निर्बाध रूपले आफ्ना व्यवसाय, कल कारखाना, उद्योगहरू सञ्चालन गर्न पाउनुपर्छ, निर्बाध हिसाबले हिँडडुल गर्न पाउनुपर्छ, व्यवसाय सञ्चालन गर्न पाउनुपर्छ भनेर लामो समयदेखि हाम्रो माग छ। यो बाहेकका थुप्रै ट्याक्स सम्बन्धी, भन्सार सम्बन्धी, राजस्व सम्बन्धी, भिसिटिएस लगायतका समस्याहरू छन्। यी समस्याहरूलाई बिस्तारै न्यूनीकरण गर्दै लैजाने, व्यवसायीहरूको पक्षमा सरकारलाई अलिकता पोजिटिभ गराउने, जुन हिसाबले सरकारले अहिले निजी क्षेत्रलाई हेर्ने नजर, बोल्ने गर्ने व्यवहार छ, यसलाई सुधार्न जरुरी छ।
हजुर, एकदमै।
यो सुधार्नेतर्फ हामी गम्भीर छौँ, चिन्तित छौँ।
जस्तो नेपालमा कोभिड-19 र लकडाउनले गर्दा अनि ठुला व्यापारी या चाहिँ साना उद्योगीहरू पनि यति बेला निकै ठुलो मार र चपेटामा हुनुहुन्छ र कति व्यापारी व्यवसायका त्यस्ता व्यक्तिहरूले सुसाइड समेत गर्नुभयो र एकातिर ब्याङ्कको लोन छ, अर्कोतिर अनि घरबेटीले भाडा छुट गरेको छैन, यति बेला व्यवसायहरू ठप्प छ र यहाँहरूले जितिसकेपछि यहाँहरूको प्यानल जब विजयी हुन्छ, यो आम व्यापारीहरूको यस्ता समस्याहरूलाई यहाँहरूले कसरी उठाउनुहुन्छ, आम ती व्यापारीहरूलाई बताइदिनुहोस् न।
हो, नेपालमा छरिएर रहेका थुप्रै व्यवसायहरू तपाईँले भने जस्तै थुप्रै पीडामा छन्। बैंक ब्याजको कुरो होस्, घरबेटीसँगको रिलेसनको कुरो होस्, अन्य सरकारी निकायसँग समन्वय गर्ने, सरकारी निकायहरूलाई पे गर्ने राजस्वको कुरो होस्, यी लगायतका कुराहरूबाट पीडित छन्।
हजुर,
अहिले अझ कोभिडको महामारीले निजी क्षेत्र, व्यवसायहरू, पर्यटन, यातायातदेखि लिएर सबै सेक्टरहरू तहस नहस भएको छ। यस्तो बेलामा निजी क्षेत्रका कुराहरूलाई सरकारले सेन्सिटिभ भएर सुनेन, बुझेन र अगाडि बढ्न सकेन भने मलाई लाग्छ नेपालको अर्थतन्त्र कोल्याप्स हुन्छ।
स्योर,
अर्थतन्त्र कोल्याप्स भयो भने यो राज्यको केही औचित्य छैन। कुन कुन पार्टीले देश चलाउने भन्दा पनि नेपालको अर्थतन्त्र बलियो गराएर जानुपर्छ, निजी क्षेत्रलाई सँगसँगै लिएर जानुपर्छ। निजी क्षेत्र बिना विकास सम्भव छैन भन्ने सरकारले बुझ्नुपर्छ। यो बुझाउनेमा हामी लागि पर्नेछौँ। अब चेन्ज भने एकैचोटि गर्न सकिन्न, होइन? महासङ्घमा पनि थुप्रै चेन्ज परिवर्तनहरू गर्नुपर्ने छ। व्यवसायका तपाईँले भने जस्तै समस्याहरूलाई बिस्तारै न्यूनीकरण गरेर सहज ढङ्गले पहिला जुन स्थितिमा हाम्रो पोजिसन थियो त्यो पोजिसनमा लानलाई पनि धेरै समय लाग्छ।
त्यसमा हामी निरन्तर पहल कदमी गर्छौँ।
हजुर, जस्तो यहाँहरूले आम व्यवसायीहरूका चाहिँ समस्याहरूलाई नेपाल सरकारसँग यहाँहरूले एउटा सम्झौता या चाहिँ यहाँहरूको प्यानल विजयी भइसकेपछि 1 2 3 गरेर विशेष गरेर कुन कुन मुद्दाहरूलाई चाहिँ यहाँहरूले ध्यान आकर्षक गराउनुहुन्छ र नेपाल सरकारसँग चाहिँ मिलेर अगाडि बढ्नुहुन्छ?
होइन, पहिले त यो कोभिडको कारणले अब थुप्रै समस्या हुँदाहुँदै पनि ओझेलमा पर्ने भएका छन् हाम्रा समस्याहरू। 1 2 3 4 गर्दा प्रायोरिटीको हिसाबले हामीले कोभिडले तहस नहस भएका व्यवसायहरूलाई सपोर्ट गर्नलाई, चाहे त्यो बैङ्क ब्याज थ्रु होस्, चाहे सरकारले दिने अन्य सुविधाहरू हुन्, त्यो अक्षरशः पालना हुनुपर्छ भन्छौँ हामी।
हजुर,
अब डिसिजन चाहिँ हुन्छ, निर्णय हुन्छ, मिडियामा आउँछ, सबै परिपत्र हुन्छ, बैङ्क राष्ट्र बैङ्कले निर्देशन गर्छ, तर बैङ्कहरूले मान्दैन, एउटा समस्या छ। अनि लोन ब्याजदरका कुराहरू छन्, लोनका कुराहरू छन्, व्यवसायहरू व्यवसाय चौपट भएको छ। पर्यटन सेक्टरमा हेर्नु भने त्यस्तै तहस नहस छ, यातायात सेक्टर त्यस्तै तहस नहस छ। त्यसैले पहिला कोभिडबाट प्रभावित भएको सेक्टरहरूलाई उत्थानको लागि, उनलाई सपोर्ट गर्नलाई, उनीहरूलाई बिस्तारै हिँडाउनलाई हामी पहल गर्छौँ। त्यसपछि महासङ्घको जुन अहिलेको सचिवालय छ त्यसलाई परिवर्तन गर्नुपर्ने छ। महासङ्घको विधानलाई समयअनुसार परिवर्तन गर्न आवश्यक भएको छ, त्यसलाई परिवर्तन गर्नु जरुरी छ। 6 दशक लामो इतिहास बोकेको महासङ्घको जुन इमेज अहिले खस्कदो स्थितिमा छ, त्यो इमेजलाई माथि उठाउन हामीले पहल गर्छौँ।
एकदमै। यहाँ नेपाल उद्योग वाणिज्य सङ्घ तुलसीपुरको पूर्व अध्यक्ष मात्रै नभइकन यहाँ क्लिन तुलसीपुर ग्रिन तुलसीपुर यहाँ अभियन्ता पनि हुनुहुन्छ, यहाँ समाजसेवी पनि हुनुहुन्छ, थुप्रै यहाँले समाजसेवाका काम पनि गर्नुभएको छ। यहाँको एउटा छुट्टै आफ्नो परिचय पनि छ, पहिचान पनि छ। त्यसैले पनि यहाँ पक्कै पनि अत्याधिक यहाँको प्यानल र यहाँको जुन केन्द्रीय सदस्यमा यहाँको उम्मेदवारी छ त्यसमा तपाईँ जित्नुहुनेछ भन्नेमा हामी पनि ढुक्क छौँ। र अन्तिममा जुन यो कार्यक्रम हेरेर बस्नुहुने तमाम देश विदेशमा रहनुहुने नेपाली दाजुभाइ दिदीबहिनीहरू र यहाँहरूको प्यानलहरू, यहाँका शुभचिन्तकहरू, मेम्बरहरू र आम नेपाली जनसमुदायलाई के भन्न चाहनुहुन्छ?
हो, हजुरले भने जस्तै म लामो समयदेखि लायन्स, रोटरी, उद्योग वाणिज्य सङ्घ हुँदै सोसल वर्कमा पनि अगाडि बढेँ। समाजमा परिवर्तन हुनुपर्छ, हामी बस्ने ठाउँबाटै सुरुवात गर्नुपर्छ भनेर तुलसीपुरमा एउटा सरसफाइ अभियानको सुरुवात पनि गरे हो। त्यसको कपी थुप्रै ठाउँहरूमा भएको छ।
हजुर।
वास्तवमा एउटा सानो सहरलाई, एउटा घरलाई, एउटा टोललाई, गाउँलाई सुन्दर बनाउनुपर्छ भन्ने मान्यताका साथ सुरु गरे हो। त्यो निरन्तर चलिरहेछ। अहिले कोभिडको कारणले थोरै ब्रेकअप भएको छ र हाम्रो यो महासङ्घको निर्वाचनमा तपाईँहरूले भने जस्तै थुप्रै साथीहरूले माया गर्नुभएको छ। साथीहरूको अनुरोधमै मेरो उम्मेदवारी पनि भएको हो र एकपटक महासङ्घमा प्रतिनिधित्व गरेर नेपालभरि छरिएर रहेका निज क्षेत्रका छाता सङ्गठन उद्योग वाणिज्य सङ्घ, जिल्ला नगर उद्योग वाणिज्य सङ्घको स्थिति र वास्तवमा नेपाल कस्तो छ भन्ने हेर्न पनि रहर थियो, त्यो रहर पनि पुरा भएको छ। म करिब 60 जिल्लाको भ्रमण पुरा गरेको छु यही दौरानमा र थुप्रै साथीहरूसँग भेटघाट भएको छ। महासङ्घमा पुर्याउनु पर्ने कुराहरू, जिल्ला नगरका समस्याहरू मैले अनुभूति गरेको छु। जितेर गएपछि तिनलाई सम्बोधन गर्ने काममा म पहल गर्छु र तपाईँको यो च्यानल मार्फत हाम्रा कुराहरू सुनिराख्नुभएका साथीभाइहरू लगायत स्पेसल्ली अहिले महासङ्घको निर्वाचनमा भोटरको रूपमा रहनुभएका आदरणीय मतदाताहरूलाई म विनम्रपूर्वक के अनुरोध गर्छु भने चन्द्र ढकालज्यूको टिम अहिले सक्षम छ। तपाईँहरूले समय भएर सोचेर बुझेर मतदान गरेर हामीलाई विजय गराएर एकपटक सेवा गर्ने मौका दिनुहोस्। हामीले काम गर्न सकेनौँ भने 2 वर्ष 3 वर्ष हो, लामो समय होइन, फेरि चेन्ज गर्न सकिन्छ। त्यसैले अहिले प्रतिनिधिको रूपमा हामीलाई भोटिङ गरेर अत्याधिक बहुमतले विजय गराउन म अनुरोध गर्छु।
हजुर, यहाँको यो अमूल्य समय र महत्त्वपूर्ण विचारको लागि यहाँलाई धेरै धेरै धन्यवाद। साथै अग्रिम यहाँको प्यानल र यहाँलाई विजयीको शुभकामना। धन्यवाद।
धन्यवाद। तपाईँ लगायत तपाईँको च्यानल प्राविधिक भाइ सबैलाई धेरै धेरै धन्यवाद। Thank you.